जुन स्थिति छ नि।
अहिले त्यो स्थिति छैन। अहिले म यहाँ आउँदै गर्दा बाटोमा अनलाइन चाहिँ एउटा खबर देखेँ, माओवादीको गढ भएको ठाउँमा काङ्ग्रेस एमाले साझा उम्मेद्वार दिने भनेर भएछ। जहाँ माओवादीको चाहिँ बलियो आधार छ त्यहाँ काङ्ग्रेस एमाले अलग अलग चुनाव नलड्ने अरे, अब त्यहाँ चाहिँ उहाँहरूको साझा उम्मेद्वार बनाउने। मैले यसो विचार गरेँ, ओहो माओवादी त कति बलियो भइएछ अहिले त, त्यत्रा ठुल्ठुला पार्टीहरू माओवादीसँग यति डराउने भएछन् कि माओवादी हराउनको लागि उनीहरूले साझा उम्मेद्वार दिनुपर्ने पहिलो र दोस्रो पार्टी मिलेर भन्ने ठाउँमा आएपछि म एक मनले चाहिँ म खुसी भएँ। जे होस् काङ्ग्रेस र एमाले हारे, माओवादीले जित्यो। यो जितको सन्देश जनताले त्यही बुझ्छ भन्ने मलाई लागेको छ। हामी त जहाँ त्रुटि भयो त्यहाँ सच्याउँ भनेर बल गरिएको छ। उहाँहरूले त्यो गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हेर्न बाँकी छ।
अप्ठ्यारोमा आएको चाहिँ महसुस गर्नु भएको छ कि छैन? हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र डेमोक्रेसी डिलेमामा पर्यो, यो कुरा चाहिँ महसुस भएको छ कि छैन?
मैले सुरुमा पनि भने, हामीले यथास्थितिमा अब यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउन कठिन हुने ठाउँमा आएकै छ। यथास्थितिमा अहिले जस्तो छ स्ट्याटस को मात्रै मेन्टेन गरेर हामीले जनतालाई सन्तुष्ट गर्न सक्ने स्थिति छैन। त्यसकारण यथास्थितिमा परिवर्तन आवश्यक छ। त्यो यथास्थितिमा परिवर्तनको व्याख्या विश्लेषण सबैको आफ्नै होला, हाम्रो आफ्नै छ। हिजै संविधान बनाउने बेला भएको त्रुटि सच्याउनु पर्छ भन्ने छ, त्यसलाई नै हामीले सुधारिएको लोकतन्त्र, सुधारिएको गणतन्त्र जे भने पनि यसलाई सुधारेर मात्रै जनतालाई चित्त बुझाउन सकिन्छ। एक, दुई, जनताको बीचमा आफ्नो त्रुटिलाई स्वीकार गरेर मात्रै जनताको विश्वास जित्न सकिन्छ। ढाँटढुट गरेर, छलछाम गरेर।